भुन्टे र म चाहिँ आज भेट भयो। अनि भुन्टेको के छ हालखबर भन त?
ठिक छ।
अनि आन्टीलाई यति दिनपछि भेट्दा कस्तो फिल भइरहेछ?
ठिक छ।
ठिक छ? चुप्पा गर नि त आन्टीलाई। आहा, कस्तो मिठो चुप्पा है। अनि अब के तिमी बस, म भोलि आउँछु ल। ल भन न। ल बाई बाई। आयो गाडी आयो, बाई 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 भन।
बाई।
साथीहरू, म चाहिँ बिन्दुको यहाँ प्रेग्नेन्ट भएर अब भेट्न आएको छु होइन। प्रेग्नेन्ट भएर बच्चा जन्मिया भएर चाहिँ। अनि म चाहिँ यहाँ साथीहरूलाई कुरिरहेको छु, खै तिनीहरू चाहिँ आइपुगेनन्। अघि नैदेखि फोन गरेको गरेछु, आउँदै होलान्। तिनीहरू आएपछि सँगै जानुपर्ने हुन्छ। साथीहरू, हामी चाहिँ भेट्नको लागि अहिले चाहिँ म कुरेर बसिरहेको छु साथीहरूलाई त। कति ढिला गरेको नि यिनीहरूले। म चाहिँ अघिदेखि आएर बसेको। हामी चाहिँ आइसक्यौँ सुत्केरी भेट्न।
काम पायो अब फेरि।
यहाँनिर होइन, यो झुलले छेक्यो क्या यार सुत्केरी, के साह्रो दुख लाग्यो यार। अनि यहाँनिर चाहिँ हाम्रो बाबु छ। ए वाउ, कस्तो क्युट छ, यस्तो मजाले बसिरहेको छ।
कति महिना भयो बाबु?
ल है त, यहाँ अनिताले चाहिँ अब बेबी समाउँदैछ। कस्तो स्वाद छ, कहिले पाउँछ?
पहिला उसको लागि पहिला बिहे गर्नुपर्छ होला नि त।
पहिला कहिले बिहे गर्छस् भन त?
I'm ready त खोज्दैछु।
यिनीहरू धेरै बुढा बुढा भइसक्यो क्या, छिटो बिहे गराऊ।
त्यही त, यी कपाल फुलेर खैरो हालेर अनि पुरै स्वयम्भूतिर बाँदरले तान्न त आएन नि।
यो दुईजनालाई बिहे गराइदिइहाल्नु पर्यो। यहाँ बेबी चाहिँ मस्त सुतिरहेको छ।
ऋतु, यिनीहरूलाई स्वयम्भूतिर बाँदरले तान्न त आएन नि।
अँ भने
स्वयम्भूबाट आएकै होइन। अन्त त्यही त
होइन
यिनीहरूले मलाई यहाँ बाहिर गेटमा आधी घन्टा उठा कुराए।
त भित्र देखाएको थिइस् क्यारे, आ भइ भइहाल्थ्यो नि होइन?
अनि एक्लै के आउनु भने म त्यहीँ उभिएर बसिरहेको कुरेर यिनीहरूलाई।
मलाई लागिरहेको थियो त्यो चाहिँ हेर्न पठाउँछ जस्तो लाग्यो।
अनि आएको भए भइहाल्थ्यो त एक्लै।
त्यही त होइन।
आइन।
म त यहाँनिर बाहिर ऋतुको आवाज सुनेर
अनि यहाँ हाम्रो साथी बिना छ।
लजाएर भित्र आएको होइन।
अब बहिनीको यस्तो भइसक्यो, दिदीको चाहिँ बिहे भएको छैन।
यहाँ यस्तो हाड र छाला मात्र बाँकी छ, त्यही भएर म बिहे गर्दिनँ, बुझिस् नि।
अब
बिहे हुँदा यस्तो हुन्छ।
बिहे गऱ्यो भने यसै
केही छैन, तैँले डाइटिङ गरिरहेको छस् नि त, डाइटिङ गर्नु पर्दैन।
तँलाई पनि हेरिरहेको छु, तँलाई
बिहे भएपछि उसको ज्यान पनि त हेर्नु पर्यो नि।
अब तँपट्टि देखा नि त क्यामेरा हो। अब बिहे नहुनेलाई बाई the, अनि अब बिहे नहुनेहरूलाई देखाइ हामी कति
हो, म पनि बच्चा पाउनेवाला छु भन्थे।
चल फिट।
तिनैजना भ्लगर दिदी हो। अनि उहाँको क्यामेरा मैले हाइज्याक गरेको छु। अनि उहाँ चाहिँ एकदम बेबी सिटरको लागि
फोकस फोकस, सिधा नपार्न, सिधा नपार्न।
सिधा पारिसक्यो भएन फेरि रिस उठ रिस।
यो चाहिँ हाम्रो ऋतु हात्ती मासाले भन्ने चाहिँ यसले हो, सबै हाम्रो ग्रुपलाई सिकाएको।
धेर नगर।
उहाँ चाहिँ
ओ तैँले डायमन्ड हाल्यो हो?
मासाले भन्ने
आज हालेर
हो यही हो। अनि हामी चाहिँ अब पहिला चाहिँ हात्ती भन्थ्यौँ, अनि अहिले चाहिँ
ए यो हान्ने कहाँ भन्नु त मलाई पनि।
मैले त केएमसी हस्पिटलमा हालेको।
उहाँ चाहिँ बेबी बच्चा पाउनको लागि एकदम रेडी हुनुहुन्छ नि, त्यही भएर प्र्याक्टिसमा बच्चा समाउँदै हुनुहुन्छ नि।
केएमसीमा मेरो
यो चाहिँ हाम्रो बिन्दुजीको बच्चा हो होइन, तर ऋतुलाई नि सुहाइरहेको छ। हाँस्दैन हाँस्दैन हाँस्दैन, अब हाँस।
अब उसको त बिहे नै भएन, उसलाई पनि एकदम धेरै सुहाइरहेको थियो है, बिहे नै भएन, अझै कति सालमा हुने बिहे।
यहाँ बच्चा चाहिँ हेर्नु, सबै यसको कुरालाई इग्नोर गर्दा हुन्छ।
त्यस्तो नभने थाहा, त्यसै देखा क्या, यसरी देखा न हो, यसरी।
खासै खासै इम्पोर्टेन्ट कस्तो हो यस्तो। लु लु लु, यो चाहिँ हाम्रो बेबी हो।
सबभन्दा बेसी सबभन्दा धेरै सुहाउने चाहिँ उसैलाई हो।
अनि उहाँ चाहिँ ठुलो मम्मी हुन्छ। उहाँ पनि एकदम अनम्यारिड हुनुहुन्छ। कोही इच्छुक हुनुहुन्छ भने राम्रो भरपर्दो।
आमा यस्तो त भएन कि त्यो त एडभर्टाइज गरे जस्तो भइहाल्यो नि।
ऊ चक्लेट खान थालिसक्नु भयो। मेरो चाहिँ यहाँ छ, यहाँ तिनवटा छ। म चाहिँ आमा मेरो एउटा चोर दिइसक्यो।
जम्मा भइसक्यो
यहाँ चाहिँ मेरो तिनवटा चक्लेट थियो, अघिको यति भ्लग बनाउनु जान्छ, म यति भइसक्यो। चोरेर खाने चाहिँ उहाँ हुनुहुन्छ। तँसँग कतिवटा छ निकाल्नु
लो भाइ लो।
दिएनन् गाइस मेरो चक्लेट, त्यही भएर बाई बाई है गाइस। यो चाहिँ हाम्रो बिन्दुजीको बेबी हो।
होइन। यहाँ अमृताले बेबी लिँदाखेरि यति राम्ररी देखिरहेको छ, अब कहिले बनाउँछ आफ्नो।
Wow, what a beautiful mother son duo.
यहाँनिर चाहिँ अमृताको मितिनी छ होइन, यता चाहिँ अब बेबीको आमा।
अनि यहाँनिर चाहिँ यो मेरो चाहिँ नाम छैन।
यो चाहिँ अनिते खड्के,
यो चाहिँ हात्ती हात्ती मोटी
खड्के
जी खड्के, यो भैँसी, यो सुकुटी,
हात्ती यस्तो छ।
भैँसीबाट दुब्लाएर
तँलाई के भयो? यो चाहिँ मोटी हात्ती हो।
यो भैँसीबाट दुब्लाएर सुकुटी भयो, यो सुकुटीबाट भैँसी भयो है गाइस। त्यही पनि चक्लेट खचाएर।
मेरै रहेछ, मेरै रहेछ।
ए उठेन है।
ल गाइस, हामी चाहिँ अब यहाँबाट जान लागेको। ल बाई बाई बिना।
बाई, फेरि पछि पनि आऊ, अर्कोचोटि आउँदा चाहिँ नानीले बाबु लिएर आऊ है।
अर्कोचोटि अब तिम्रो बेमा आउँदाखेरि लिएर आउँला है। अब यतानिर म्याडमजी हुनुहुन्छ। अब हामी चाहिँ जान लाग्यो। ल बाई बाई।
जुत्ता लाउन भ्याएको छैन
कोही यहाँ जुत्ता लगाउँदैछ। पानीपुरी खाना। मास्क खोल।
अब भयो। अलि राम्रोसँगले देखा यस्तो गर। यो चाहिँ हाम्रो एकदम लोकल पानीपुरी हो। हामीले स्कुल पढ्दादेखि खान्थ्यौँ।
उहाँ दाइ नै हो, उहाँ दाइ चाहिँ अहिलेसम्म बुढो हुनु भएको छैन।
तर भिडियो चाहिँ यहाँ चाहिँ खै कता आउँछ चटपटे बन्दैछ। यो मोटीले चाहिँ पानीपुरी खान आँटेको जान्नै मानिन। अनुहार
दुई चारवटा त खानु पर्यो नि त।
एक वर्षपछि खाएको भन्न अघि
खाने उसको त्यहाँ फुर्सदै छैन त्यहाँ।
हो यो हो नि त। वा, अब चाहिँ मैले खाइदिएँ।
भयो क्या बन्द गर।